हाम्रै खातामा आउनु त अब सशर्तको पैसा आउने हो। अब छात्रवृत्ति भनेर आयो, छात्रवृत्ति बाँड्नु पर्यो, पाठ्यपुस्तक भनेर आयो, पाठ्यपुस्तक किनेर दिनु। हामीले सुरुमा गाउँपालिकाले चाहिँ यस्तो मेडिकल मास्क दुई दुईवटा एकजना विद्यार्थीलाई पर्ने गरेर तपाईँ मिडियाको अगाडि मैले बसेर कुरा गर्नुपर्दा सही ढङ्गले चाहिँ तपाईँ अहिले मैले ढाँटेर हुन्न, गाउँमा गएर देख्न सक्नुहुन्छ विद्यार्थी मास्क नलाई दौडिरहेछ।
नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ 3PS network YouTube channel अनि तपाईँहरूको साथमा म छु पारस थापा छेत्री। आज हामीले एउटा रिपोर्टिङ गर्ने क्रममा चाहिँ कोरोनाको बावजुद पनि सामुदायिक विद्यालयहरू चाहिँ हामीले गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिकाभित्रको केही स्थानहरूमा चाहिँ हामीले स्कुल खोलेको पायौँ। स्वास्थ्य सम्बन्धी चाहिँ उहाँहरू चाहिँ अब त्यो मापदण्डहरू अपनाएर गर्नुभएको छ कि छैन त्यो बारेमा पनि हामीले केही कुराहरू बुझ्नेछौँ। र यतिखेर चाहिँ हामी बारपाक सुलीकोट वडा नम्बर 6 अवस्थित सूर्यज्योति माविको प्राङ्गण अफिसभित्र छौँ र हामीले चाहिँ यस स्कुलका प्रधानाध्यापक हरिराम दवाडीसँग केही कुराकानी गरेछौँ र यो कुराकानी के कस्तो लाग्छ, जे जस्तो लागे पनि तपाईँहरूले अवश्य पनि प्रतिक्रिया जनाउनुहोला। यतिको विषयमा म हरिराम सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार र स्वागत छ।
स्वागत, नमस्कार।
सरले हल्का मास्क खोलिदिनु भए पनि हुन्छ। सर, यो कोरोनाको बावजुद पनि हाम्रो यो बारपाक सुलीकोट गाउँपालिकाभित्रको केही स्थानहरूमा चाहिँ जो यो गाउँपालिकाभित्रको स्कुलमा चाहिँ खोल्नु भएको छ यो दसैँ तिहारको पछि। अहिले चाहिँ माहौल कस्तो छ? यो कोरोना पश्चात यो खोल्नको लागि पर्ने बाध्यता अथवा के थियो? हाम्रो हजुरलाई यो स्कुल खोल्न केन्द्रबाट त कुनै परिपत्रहरू अथवा निर्देशन त आएको थिएन होला?
छैन, केन्द्रबाट कुनै खालको त्यस्तो अनिवार्य स्कुल खोल्नुपर्छ भन्ने छैन।
हजुर
अब हामीलाई चाहिँ गाउँपालिकामा हामीले पटक पटक हामी गाउँपालिकासँग समन्वय गरेर काम गरिरहेका हौँ।
हजुर
हामीले वर्षादेखि नै अस्थायी सिकाइ केन्द्रहरू गाउँ गाउँमा गएर घर घरमा गएर पनि पढाउँदै आयौँ।
हजुर
अनि त्यसपछि हामीले विद्यालयमा नै केही समय दसैँपछि तिहारभन्दा अगाडिको समयमा चाहिँ जोर बिजोर कक्षा गरेर हामीले विद्यार्थीलाई बोलायौँ।
हजुर हजुर
अनि बोलाइसकेपछि विद्यार्थीहरूलाई चाहिँ एउटै कक्षाको विद्यार्थीलाई अलि सामाजिक दूरी कायम हुने गरी मास्क लगाएर अनिवार्य गरेर अनि हात धुने, सेनिटाइजरको प्रयोग गर्ने गरेर हामीले चाहिँ पढाइहरू सुरु गरायौँ। पछि हामी पालिकाभरिका सबै प्रधानाध्यापकहरू, गाउँको हाम्रो गाउँपालिकाको गाउँ शिक्षा शाखा अनि त्यहाँको चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष, कार्यकारी प्रमुख लगायतको एउटा संयुक्त बैठक बस्यौँ।
हजुर हजुर
अनि त्यसपछि हामीले अब बिस्तारै हाम्रा स्कुलहरूमा असाध्यै धेरै विद्यार्थीको चाप पनि छैन। अनि हामीले विद्यार्थी घरमा हामीले विद्यालयमा नबोलाए पनि गाउँ टोलमा चाहिँ उनीहरू सधैँ सँगै भएको, खेलेको होइन, अनि सधैँ सँगै हुने गरेको, अनि यस्ता अवस्थाहरू पनि देखिसकेपछि अब विद्यालयमा चाहिँ बिस्तारै खोल्नुपर्छ भन्ने हामीलाई औपचारिक निर्णय नभए पनि अनौपचारिक रूपमा चाहिँ हाम्रो समझदारी भयो। अनि हामीले विद्यालय खोलेका हौँ। अहिले गाउँपालिकाको स्वास्थ्य शाखा, शिक्षा शाखाले पनि हामीसँग समन्वय गरिरहनु भएको छ। अनि इमर्जेन्सी पऱ्यो, कोही विद्यार्थीलाई चाहिँ ज्वरो आउने, रुगा खोकी लाग्ने त्यस्तो भयो भने हामीले चाहिँ अभिभावकहरूलाई जानकारी गराउँछौँ। अनि अभिभावकहरूले पनि हामीसँग समन्वय गर्नुहुन्छ। अनि हामीले स्वास्थ्य शाखामा अनि शिक्षा शाखामा जानकारी गराउँछौँ।
हजुर
र त्यस्तो समस्या नदेखिएका अनि समस्याग्रस्त विद्यार्थीलाई चाहिँ हामीले त्यसरी समन्वय गरेर घरमै बस्न लगाउँछौँ।
हजुर हजुर।
अनि बाँकी रहेका विद्यार्थीहरूलाई चाहिँ अब हामीले विद्यालयमा बोलाएर कक्षा सुचारू गरेका छौँ।
किनभने तपाईँ हामी यो गाउँपालिकाभित्र चाहिँ हामीले सुनेअनुसार चाहिँ न्यून छन् होइन, धेरै सङ्क्रमण धेरै नभएको कारणले गर्दाखेरि र केही कतिपय क्वारेन्टाइनहरू पनि विस्थापित गरिसकेको पनि पायौँ होइन। अनि त्यति हुँदैन अब अहिले त हाम्रो यो सार्वजनिक जो छ नि सार्वजनिक सवारी साधनहरू त चलिरहेको छ, यो त एउटा केन्द्रबिन्दु पनि हो गाउँपालिका यो त। यहाँ त बाहिरबाट आउने मान्छे जाने मान्छे हुन्छ होला, त्यसबाट कतिको प्रभाव भइरहेछ?
अब हामीलाई दसैँ पहिलासम्म त्यसको लागि नै भनेर हामीले विद्यालयहरू खोलेनौँ।
हजुर
खोले पनि सिकाइ केन्द्रको रूपमा एउटा दुईवटा कक्षालाई मात्रै सम्भव भए जतिलाई टोल मिसाएनौँ क्या हामीले।
हजुर
अब विद्यालय खोलिसकेपछि त टोल मिसियो।
टोल टोलमा आउनु मिसियो
अब हामीलाई नै के भयो भने सार्वजनिक यातायात राज्यले खोलिसक्यो होइन, अनि वैकल्पिक माध्यमबाट पढाइ गर, शैक्षिक सत्र नमास्ने भनेर राज्यले भनिरहेकै छ।
सक्यो। हजुर भनेर
अब हामीले गाउँ गाउँमा गएर पढाउने कुरो पनि अब समस्या भयो। त्यसो भएको हुनाले हामीले अब जोखिम त छ, एकदमै छ जोखिम।
छ, हजुर, हजुर,
यो जोखिमकै बिचबाट काम गरिरहेकै हो। अब त्यसलाई त कसरी
जोखिमको बिचबाट काम गर्नुभएको छ। यसबाट चाहिँ अब राज्य संयन्त्र अनुसार चाहिँ तपाईँको गाउँपालिकाको संयन्त्र अनुसार चाहिँ हेर्दाखेरि चाहिँ भोलि गएर त्यस्तो ठुलो भव्यतव्य आयो भने के अब त्यसको जिम्मेवारी गाउँपालिका लिन्छ अथवा राज्य कस्तो लिन्छ यो चाहिँ?
यो चाहिँ गाउँपालिकासँग के समझदारी भएको छ हाम्रो भने अब गाह्रै भयो भने PCR check गर्ने अनि तत्काल विद्यालयहरू बन्द गर्ने, त्यो अवस्थामा चाहिँ हामी पनि छौँ भनेर गाउँपालिका साथमा भएको हुनाले अब
हजुर, भनेपछि अहिलेसम्म PCR test गर्ने त्यो कुनै पनि के गरेको छैन, त्यो त छैन नि।
विद्यार्थीहरूको त गरे होइन। अब हाम्रो यहीँ विद्यालयमा नै हामीले धेरै महिनाको क्वारेन्टाइन राख्यौँ, आइसोलेसन राख्यौँ।
हजुर,
अनि त्यसलाई चाहिँ हामीले निर्मलीकरण गरेर अनि ती कोठाहरू बिस्तारै चाहिँ हामीले विद्यार्थी बोलाएका हौँ।
गरेर
अनि यो PCR test गर्ने क्रममा पनि एकचोटि मास PCR भनेको मुख्य मुख्य बजार क्षेत्रको व्यापारीहरूको अनि कर्मचारीहरूको जो चाहिँ अब यातायातमा चाहिँ संलग्न छन् उनीहरूको PCR test गरिसकेपछि अब त्यो अवस्थामा चाहिँ अब यहाँ सङ्क्रमण नदेखिएको पुष्टि भयो।
हजुर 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 हजुर।
अनि त्यसपछि बिस्तारै विद्यालय चाहिँ अगाडि बढाउनुपर्छ कि भन्ने कुरो भएको हो।
जस अहिलेको अवस्थामा आउँदासम्म चाहिँ यहाँका विद्यार्थी मात्रै होइन, यहाँको गाउँका सबैजना मान्छेहरू सुरक्षित हुनुहुन्छ त्यसो भए
होइन, अहिलेसम्मको अवस्थामा आउँदा त्यस्तो चाहिँ स्वाब कलेक्सन गरेर अनि कोरोना नै सङ्क्रमित भएको चाहिँ व्यक्तिहरूलाई चाहिँ आइसोलेसन पनि लैजाने राख्ने कामहरू भइरहेकै हो।
हेर्दाखेरि? हजुर,
अनि सुरक्षित छ भन्ने एउटा चाहिँ के अरे गाउँपालिकाको चाहिँ यो कोरोना फोकल पर्सन होइन, उहाँहरूको अनुसन्धान अनि उहाँहरूको चाहिँ स्वास्थ्य केन्द्रहरूसँगको समन्वय, अनि त्यसको आधारमा चाहिँ अब यति बेला चाहिँ अब आउने कुरा त सर्ने कुरा त भइहाल्यो, यति बेलाको अवस्थामा चाहिँ सुरक्षित नै छ भन्ने हिसाबले चाहिँ हामीले काम अगाडि बढाएका हौँ।
अनुमान गर्न सकिन्छ। हजुर हजुर हजुर, भइहाल्यो भइहाल्यो भइहाल्यो। अनि हजुरको विद्यार्थी सङ्ख्या कति जति होला अहिले? अनि त्यसै गरेर अब शिक्षक दरबन्दी अथवा के कस्तो छ तपाईँहरूको चाहिँ?
हाम्रो विद्यार्थी सङ्ख्या त यसपटकको भर्नामा अहिले ठ्याक्कै भन्दा 1 कक्षादेखि 10 कक्षासम्म हाम्रो विद्यार्थी सङ्ख्या 240 जना छ
240जना अहिले यहाँ भर्ना भएको छ यसपालि।
भर्ना भएको छ। अनि 11-12 को चाहिँ भर्नाको रेकर्ड आएको छैन, परीक्षाहरू चलिरहेछ।
हजुर, 11-12 के सञ्चालन गरिरहनु भएको छ कि रोक्नु भएको छ?
होइन, 12को परीक्षा त्यही स्वास्थ्य मापदण्ड अप्नाएर भर्खर हिजो मात्र समाप्त भयो।
यहीँबाट हो कि अथवा जिल्लाबाट?
परीक्षा अहिले देशैभरिका आफ्नै विद्यालयबाट हो, प्रश्नपत्र माथिबाट आउने, सेक्युरिटी सिस्टम, हजुर सेक्युरिटी सिस्टमहरू सबै चाहिँ माथिबाट, अनि परीक्षा लिने काम चाहिँ यहीँ सम्पन्न भयो, त्यसरी भयो।
ए माथि कतिपय त अनलाइनबाटै भइरहेको छ होला। हजुर हजुर, यहीँबाट स्थान। ए ए ए हजुर
अब उनीहरूलाई चाहिँ एउटा कक्षामा 14 जनादेखि मात्रै विद्यार्थी राखियो हामीले।
हजुर,
अनि 2 मिटरको दूरी कायम गरेर मास्क लगाएर सेनिटाइजर लगाएर हेल्थ डेस्क खडा गरेर हाम्रो यहाँ स्वास्थ्य चौकीबाट चाहिँ साथीहरू नै सधैँ बस्नुहुन्थ्यो।
आउनु ए
त्यसरी परीक्षा समाप्त भयो भर्खर हिजो।
हजुर
अनि 11 कक्षाको चाहिँ अब इक्जाम भइसक्यो अनि रिजल्ट हुन बाँकी छ।
हजुर, ए रिजल्ट आउनु बाँकी छ 11को चाहिँ।
त्यो पुरानो 11 को अब जाने 12 चाहिँ अब नयाँ 11 चाहिँ केही विद्यार्थीहरू 2-4 जना बिस्तारै हामीले बोलाउन प्रयास गरेका छौँ।
एडमिट ए ए भनेपछि अहिले तपाईँको उच्चमा भनेपछि 11-12मा चाहिँ कति जति विद्यार्थी हुनुहुन्छ?
हाम्रो 11-12मा गरेर अघिल्लो वर्ष 150 जति थियो, अब अहिले कति हुन्छ
अघिल्लो अहिले हुन्छ त्यो अहिलेको त आइसकेको छैन त्यो।
आइसकेको छैन।
ए अनि सर के अरे अर्को कुरा चाहिँ हाम्रो के भन्छ स्थायी कर्मचारी र स्थायी कर्मचारी अथवा हाम्रो जो श्रमदानबाट चलाएको के कस्तो छ यहाँ स्थिति?
हाम्रो यहाँ केही साथीहरू निजी स्रोतमा हुनुहुन्छ, अनि अरू त प्रायः दरबन्दी नै हो।
निजी स्रोतबाट हजुर,
हामी
कतिजना हुन्छ दरबन्दी, कतिजना निजी स्रोत?
ठ्याक्कै निजी स्रोत भने केही पार्सियल पैसा थप्ने कुरा छ।
हजुर
अब निजी स्रोतमै त हाम्रो एकजना लेखापाल हुनुहुन्छ, उहाँलाई पनि केही पैसा राज्यले दिन्छ 11,000, बाँकी हामीले चाहिँ
हजुर, यता निजी स्रोतबाट यता थप्नुहुन्छ।
गर्दैछौँ। अनि बाल कक्षाको कर्मचारी हुन्छ, उहाँलाई केही पैसा हामीले इन्सेन्टिभ थपिदिएका छौँ, उहाँलाई पनि केही पैसा राज्यबाट आउँछ।
हजुर हजुर,
अनि हाम्रो चाहिँ परिचर दाईहरू 2 जना हुन्छ,
तर राज्यबाट आएको मान्छेहरू व्यक्ति जो हुनुहुन्छ, शिक्षक हुनुहुन्छ उहाँ अथवा लेखा जोसुकै हुनुहुन्छ नि, उहाँलाई चाहिँ हामीले थपिदिनु पर्ने कारण चाहिँ किन?
असाध्यै न्यून वेतन छ। अब होइन 6,000 रुपियाँ चाहिँ अब बाल कक्षालाई भनेर कर्मचारीलाई छ।
न्यून भए पनि त्यो त उहाँहरूले तोकेर पठाएको पैसा हो नि त। हजुर हजुर,
6,000 रुपियाँ भनेको महिनाको दिनको 200 पनि पर्दैन।
पर्दैन पर्दैन
हामीले 10 बजीदेखि 4 बजीसम्म काम लाउनु छ होइन।
पर्छ। हजुर,
अनि आफ्नै आन्तरिक स्रोतबाट चाहिँ हामीले अब एउटै स्कुलमा 40,000सम्म तलब खाने उच्च माध्यमिक पढाउने शिक्षक साथीहरू पनि हुनुहुन्छ।
शिक्षक हुन्छ
अनि महँगीलाई चाहिँ विचार गरेर हामीले चाहिँ विद्यालयको समितिको चाहिँ तर्फबाट हामीले चाहिँ स्रोतहरू, आन्तरिक स्रोतहरूको चाहिँ व्यवस्थापन गर्दै त्यसरी थपेको।
पक्कै होइन, त्यो उपलब्ध गराउनु भएको छ। होइन, हजुरसँग त अब वैकल्पिक बाटोहरू छ भने र हामीसँग दिन सक्ने छ भने त सबभन्दा ठुलो कुरो पनि भएन, दिन सक्नुपर्छ। किनभने उहाँहरूको कामको मूल्याङ्कन गरेर होइन, उहाँहरूको त्यो समयको मूल्याङ्कन गरेर दिनुपर्ने कुरा हो। न त 6000 राज्यले चाहिँ 6000 चाहिँ किन त्यो न्यून स्यालेरी दिएको कारण चाहिँ के हो? तपाईँको बुझाइमा चाहिँ के होला? किन उहाँले
खै अब अहिलेसम्म यो इसिडीलाई दरबन्दीमा लैजाने, दरबन्दी बराबरको तलब दिन्छौँ भनेर बेला बेलामा बोलिया हुन्छ, कार्यान्वयनमा छैन।
छैन। हजुर,
अनि यो अन्तर्राष्ट्रिय श्रम नियमअनुसार चाहिँ त्यो न्यूनतम 13,000 कि कति भन्ने पुर्याउने भनेर बेसरी हल्ला चल्यो, बजेट भाषणमा कहिले हुन्न।
त्यो पनि भयो भन्नु
अब हामीलाई चाहिँ के अप्ठ्यारो भने काम पनि लगाइरहनै पर्ने।
पर्ने।
अब परिचर दाईहरू त परि आए बिहान चाहिँ परीक्षाको समयमा त बिहानदेखि आउनुहुन्छ, बेलुकासम्म बस्नु पर्यो।
हजुर,
अब उहाँको चाहिँ त्यो 6,000 तलबले त अब उहाँको नि सबै समय यहाँ बिताएपछि आफ्नो गर्जो त टर्दैन, केही भने पनि हामीले त्यस कारणले चाहिँ उहाँलाई थपिदिनु पर्यो।
टर्दैन टर्दैन टर्दैन। जो
अब मैले जानेदेखि नै मेरो पेसा पढाउने नै हो।
जाँदैछु।
जानेदेखि अब जब चाहिँ हामी क्याम्पस पढियो, क्याम्पसको आइएको जाँच दिएर हामी 46, 47 सालतिर चाहिँ आइएको जाँच दिएपछि मलाई चाहिँ एकजना हेड सरले र त्यति बेला चाहिँ साइन्स पढाउने मान्छे खाली छ ल पढाउनु पऱ्यो भनेर चाहिँ एउटा स्कुलमा निजी स्रोतमा काम गर्ने अवसर दिनुभयो।
हजुर हजुर
त्यसपछि कहिले पढ्न जाने बेलामा चाहिँ केही समय छोडियो, नत्र निजी स्रोतमा प्राइभेट स्कुलमा अनि अस्थायी भएर काम गर्दै आइयो। अनि 52 सालमा शिक्षक सेवा आयोग खोल्यो, अनि 8 वर्षपछि रिजल्ट भयो।
हजुर,
अनि 61 सालमा चाहिँ हाम्रो स्थायीको नियुक्ति पाइयो, 61मा पाइयो रिजल्ट भएर।
61मा आउनुभयो।
अनि त्यहाँभन्दा पहिला चाहिँ म प्राइभेट स्कुलहरूमा पढाउँथेँ काठमाडौँतिर, नुवाकोटतिर पनि बसेँ म।
न धादिङ चाहिँ पुग्नुभएन?
धादिङमा पढाउनै चाहिँ पुगिएन हजुर। अनि 61 सालबाट चाहिँ म लगातार यही विद्यालयमा छु। बिचमा 2.5 वर्ष जति स्रोत व्यक्ति भएर गएको थिएँ, अनि फेरि फर्केर आएर यहाँ काम गरिरहेको छु।
सर
हेड सरै भए चाहिँ म 64 सालदेखि
64देखि तपाईँ अब प्रभुमा चाहिँ नियुक्ति भएर काम।
नियुक्ति भयो। अनि बिचमा आरपी हुँदा अर्को सर हुनुहुन्थ्यो, अहिले उहाँ सर चाहिँ गाउँपालिका शिक्षा शाखामा हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि म चाहिँ यहाँ फेरि प्रभुको कार्यभार सम्हालेको छु।
अहिले प्रभुमा कार्यभार सम्हालिबस्नु भएको छ अहिले।
हजुर हजुर।
अनि सर चाहिँ के सोध्नु मन लाग्यो भने हजुर चाहिँ जब पहिला आफू विद्यार्थी भएर पढ्दा र आफू शिक्षक भएर स्कुलमा पढाउँदाखेरि चाहिँ त्यो अन्तर चाहिँ कस्तो पाउनुभयो?
अन्तर त अब विद्यार्थी भएर पढ्दा सबै कुरा सतही हुन्थ्यो होइन, नबुझ्यो भने कोही घोकेर पढिन्थ्यो होला केही होइन।
हजुर हजुर,
पछि शिक्षकै भइसकेपछि त आफूले विद्यार्थी छँदा चाहिँ घोकेको कुरो पनि यहाँ त नजानिकन गएर अर्कालाई भन्न सक्ने कुरो त भएन, अनिवार्य सिक्न पर्ने होइन।
सक्ने कुरा भएन भएन भएन।
विद्यार्थी छँदाभन्दा अझ धेरै मिहिनेत गर्नुपर्ने त्यस्तो खालको चाहिँ अनुभव।
त्योभन्दा बढी त बरु त्यतिखेर दुःख नगरेर झन् बढी दुःख गर्नु पऱ्यो नि त तपाईँलाई।
एकदम मिहिनेत त विद्यार्थी छँदाभन्दा शिक्षक छँदा बढी। अब यहाँ त विषयवस्तुहरू बारम्बार फेरिरहन्छन् होइन, अपडेट भइरहनु पऱ्यो।
हजुर हजुर।
त्यस कारणले विद्यार्थी छँदाभन्दा शिक्षक छँदा झन् अझ मिहिनेत गर्नु परेको चाहिँ मलाई अनुभव हुन्छ।
जो पनि हामी सरकारी तलब खाने हुन्छौँ, जो हुन्छ हामी सरकारको अन्डरमा चाहिँ काम गरेर आउँछौँ भने त्यस्ता खालको निजामती कर्मचारीहरूको जो छोराछोरीहरू चाहिँ हामीले सामुदायिक स्कुलमा नै पढ्नुपर्छ है, किन पढाएका छैन, छ कि छैन भन्नु भन्दाखेरि भनेर हामीले कतिमा सोधेका हुन्छौँ भने हाम्रो यो ठाउँमा चाहिँ के कस्तो छ, जो निजामती कर्मचारीहरू मात्र नभएर सबैजना शिक्षक शिक्षिका निजामती कर्मचारीको बालबालिकाहरू चाहिँ सामुदायिक स्कुलमा पढाएका छ होला, छन् कि छैनन् होला यो ठाउँमा चाहिँ?
यो ठाउँमा चाहिँ ठ्याक्कै अब शिक्षककै छोराछोरी चाहिँ आफू जुन स्कुलमा पढाउनुहुन्छ प्राय त्यहीँ पढाउनु भएको छ होइन।
हजुर
यो ठाउँमा तुलनात्मक रूपमा निजामती सेवाभन्दा नि आर्मी प्रहरीतिरको मान्छे चाहिँ सेना पुलिसमा धेरै हुनुहुन्छ होइन, वैदेशिक रोजगारीको।
हजुर हजुर हजुर,
अब उहाँहरू गाउँ नै छोडेर के अरे चाहिँ गाउँ नै छोडेर त्यो सहरतिर चाहिँ जाने क्रम बढेको कारणले गर्दा सहर गइसकेपछि उहाँहरूले सरकारी स्कुल पढाउनुहुन्न, त्यो कुरो त्यो सत्य कुरै हो।
जो चाहिँ वैदेशिक रोजगारी बाहेक। हजुर, त्यो थाहा कुरा थाहा कुरा
यहाँ बोर्डिङ नभएको कारणले गर्दा अब खोलेर पनि पटक पटक दुई तिनचोटि खोल्यो। बोर्डिङहरूभन्दा सामुदायिक स्कुलमा नै यहाँ चाहिँ विद्यार्थी पढ्छन्। नजिकमा बोर्डिङ पनि नभएको कारणले गर्दा अब यहाँ त शिक्षक साथीका छोराछोरी अब ठुलै भएर कलेजै पढ्न जाने, 11 12 साइन्सै पढ्ने फ्याकल्टी नभए त जानु परिहाल्यो, नत्र प्रायः जसो चाहिँ यहीँ पढाउनुहुन्छ।
त्यो त पर्यो। अनि जस्तो अब माध्यमिक लेभलसम्म भनेको त अब ए पढाउनुहुन्छ होइन,
माध्यमिक लेभलसम्म यहीँ पढाउनुहुन्छ, यहीँ पढाउनुहुन्छ, पढाइरहनु भएको छ।
जस्तो अब
आफै गार्जेन पनि हो उहाँहरू, के अरे टिचर पनि हो।
त्यो हुनु पनि पर्छ।
हजुर।
हाम्रो यो सामुदायिक स्कुलको शिक्षा क्वालिटी कम त नहुनुपर्ने हो। जति पनि शिक्षा क्वालिटी त छ, त्यो गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ अझै सरकारले कस्तो पहल गर्नुपर्ने? तपाईँ जस्तो एउटा शिक्षित व्यक्ति, शिक्षक यति वर्ष अहिलेसम्म तपाईँ शिक्षा पेसामा अप्नाएर बसिरहनु भएको छ,
गुणस्तरीय शिक्षा अब केलाई भन्ने भन्ने विषयमा नि अहिले विवादकै कुरा छ होइन।
तर्क वादविवाद भइरहेछ, गुणस्तर भन्ने कि
अङ्क धेरै ल्याउने मान्छेलाई गुणस्तर भनेर चाहिँ अहिले व्याख्या गरिरहेको छ होइन।
त्यो त भएन।
अनि सामुदायिक स्कुलबाटै पढेर जाने विद्यार्थीहरू पनि राष्ट्र सेवक कर्मचारी, राष्ट्रको चाहिँ सबभन्दा माथिल्लो पदमा पुग्ने व्यक्तिहरू अहिलेसम्म यसो तुलना गरेर हेर्दा उहाँहरू नै देखिनुहुन्छ होइन।
पढाइसो माथि त्यो चाहिँ हो।
त्यो भएर सामुदायिक स्कुलमा शिक्षाको क्वालिटी नै छैन, गुणस्तरै खस्क्यो भन्ने कुरामा त हामी आफै यही संस्थामा काम गर्ने कारणले गर्दा पनि हामी 100% सहमत चाहिँ छैनौँ।
छैन, हजुर,
तर हुनुपर्ने जति सामुदायिक विद्यालयमा एउटा अनुगमनको पनि चुस्त दुरुस्त पाटो छैन। अब सामुदायिक विद्यालयमा के अरे प्राइभेट स्कुलमा के हुन्छ भने अब आज काम गरेन भने भोलि ल सरी तपाईँ नआउनुहोस्, यो वातावरण त यहाँ अब चाहिँ थाहै भएर आएको छ, आयोग पास गरेर आएको छ होइन।
अच्छा,
तपाईँ भोलिदेखि नआउनुहोस् भन्न सक्ने न त यहाँ अथोराइज व्यवस्थापन समितिलाई छ होइन, न त कुनै सरकारी निकायलाई छ।
छ,
शिक्षक स्वयंले नै बुझ्नुपर्ने हो। अब यहाँ मैले अघि नै भनिसकेँ 100% शिक्षकको मात्रै दोष त छैन होइन।
छैन छैन छैन, त्यो छैन।
अब केही शिक्षक साथीहरूलाई चाहिँ अब 10 वर्ष 15 वर्ष पढाइसकेपछि चाहिँ अब पेन्सन पकाउने हो, उमेरले पनि ऊ हुँदै जान्छ, ऊर्जा घट्दै जान्छ होइन भन्ने कारणले गर्दा पनि अब उहाँहरूको पढाइ अलिक पहिलाको हुन्छ, प्रविधि अहिले नयाँ नयाँ आइसक्यो, हामीभन्दा अगाडि विद्यार्थी छ होइन।
नयाँ आइसक्यो। हजुर,
त्यस कारणले पनि केही प्रभावहरू त पारेकै छ, त्यसमा हामी सहमत हुनैपर्छ। अनि अब तालिम भनिन्छ, अनि त्यो तालिम चाहिँ नाम मात्रैको तालिम हुन्छ क्या सरकारी,
प्रयोगात्मक बढी भएन, प्रयोगात्मक हुनु पऱ्यो नि त, प्र्याक्टिकल हुनु पऱ्यो नि त।
प्र्याक्टिकल्ली भएन, प्र्याक्टिकल्ली भएन, थ्योरिटिकल हुन्छ। अनि अब फेरि अब प्राइभेट स्कुलमा तलब थोरै खाएर पनि साथीहरूले अङ्क धेरै ल्याउने बनाउनु भएको छ, त्यसैले गुणस्तर भनिएको छ होइन। तर हामीले तलब धेरै खाएर नि विद्यार्थी सङ्ख्या कम भएर नि अनि मान्छेले त्यही अङ्कलाई गुणस्तर भन्दा भन्दै नि अङ्क ल्याउने बनाउन सकेका छैन। यसमा चाहिँ धेरै कुराले प्रभाव पार्छ। त्यहाँ विद्यार्थीको चाहिँ परासी वातावरणले प्रभाव पार्छ, सामाजिक वातावरणले प्रभाव पार्छ होइन।
पर्छ, अवश्य पनि, हजुर,
अनि उसको चाहिँ आर्थिक अवस्थाले प्रभाव पार्छ।
पर्छ,
अब हामी पेन्सिल कपी हामीले खोजेर दिनुपर्छ होइन। अनि काहीँबाट चाहिँ डोनेसन मागेर चाहिँ स्कलरसिप दिएर झोला किनिदिनुपर्छ। त्यस्तो खालको वातावरण भएको कारणले गर्दा पनि अब धेरै कुराले प्रभाव पार्ने हुनाले हामीले हजुरले सोधे जस्तो, राज्यले सोचे जस्तो गुणस्तर चाहिँ आउन सकेको छैन। जस्तै अब गुणस्तरीय सरकारी स्कुलहरू पनि छन्, त्यहाँ हामी गहिरिएर खोतलेर हेऱ्यौँ भने त्यहाँ विद्यार्थीबाट यो वा त्यो बहानामा शुल्क उठाइन्छ, अनि त्यो उठाएको शुल्क परिचालन गरेर अनि त्यहाँबाट चाहिँ गुणस्तर निकाल्ने काम गरिन्छ। अब हामी त यहाँ राज्यले जति चाहिँ पैसा दरबन्दीमा दिएको छ त्यहाँभन्दा हाम्रो त स्रोत हुन्न त्यस्तो ठुलो के अरे चाहिँ मास्टर फेरि अर्को एक्स्ट्रा राख्ने, के अरे अलिक ठुलो हुने मान्छे घर छोडेर गएको छ, अनि त्यही विद्यालय पढ्ने केटाकेटी र बुढा बाआमा मात्रै गाउँमा हुनुहुन्छ। अनि खेतीको निर्भर नि उनीहरू नै हो, अनि पढाइको निर्भर नि उनीहरू नै हो। त्यस कारणले गर्दा पनि यस्ता कुराहरूले गर्दा पनि सोचे जस्तो गुणस्तर आउन नसके चाहिँ त्यो हो।
आउन नसकेको
र फेरि यो हुँदै अरूलाई पन्छाउन मात्रै हामी चाहँदैनौँ, हामी शिक्षकले पनि गर्नुपर्ने जति मिहिनेत नगरे होला,
होइन। त्यो पढेकोमा त अहिलेको टेक्नोलोजी हेर्ने भने अब हजुरको हाम्रै पालामा पढेको शिक्षा टेक्नोलोजी र अहिलेको टेक्नोलोजी धेरै अन्तर भइसकेको छ होइन।
धेरै फरक छ।
फरक छ नि। अब त्यो पहिलाको टेक्नोलोजी अहिलेको टेक्नोलोजीसँग त भिज्न धेरै गाह्रो छ।
धेरै गाह्रो छ।
अब त्यसको लागि त उस्तो भयो भने त अब शिक्षकले नै पुरै अब तालिम अथवा कुनै पनि कुराहरू दिनुपर्ने हुन्छ, त्यो चाहिँ व्यवस्था छै छैन त? अब त्यो
अहिले हामीले चाहिँ के गर्न खोजेका छौँ भने अब एक शिक्षक एक ल्यापटप भनेर हामीले सबै शिक्षकलाई ल्यापटप किनेर बाँडेका छौँ।
भने त के अब सरकारले बाँड्ने कि हामी आफ्नो स्कुलबाट विद्यालय बाँड्ने हो?
आफ्ना आफ्नै विद्यालयले
हजुर, विद्यालय कसरी आउँछ विद्यालय चाहिँ अनि कसरी किन्ने त?
होइन।
अनि
होइन, विद्यालयलाई चाहिँ हामीले चाहिँ के अरे चाहिँ त्यही शीर्षकमा चाहिँ माथि विभागबाट केही पैसा परेको थियो व्यवस्थापन खर्च भनेर, अनि त्यसरी बाँडेका छौँ हामीले।
निजी स्वरूपमा किन्ने माथि? ए ए
अनि शिक्षक साथीहरूले नि अहिले चाहिँ बिस्तारै कम्प्युटर सिकेर टाइपहरू आफै गर्ने, आफ्ना आफ्ना घरमै पठाउँछ।
त्यो कम्प्युटर तपाईँ यहीँ राख्नुहुन्छ कि अथवा घरमा लानु पठाउनुहुन्छ? तर त्यो त भएन सर, फेरि अब त्यो भनेको एउटा सरकार सम्पत्ति जो जस्तो तपाईँ त्यो सरकार सम्पत्ति हो होइन?
होइन, त्यो त उहाँ हामीले चाहिँ शर्तनामा गराएर त्यो ल्यापटप बोकेर जानुहुन्छ, दिनभरि यहाँ प्रयोग गर्नुहुन्छ, अनि त्यसपछि के अरे भोलिपल्ट लिएर आउनुहुन्छ, त्यही अनिवार्य लैजानुहुन्छ, लिएर आउनुहुन्छ।
ए हजुर,
कुनै मेटेरियलहरू बनाउनु पऱ्यो यताउता भने घरमा काम गर्नुहुन्छ। अनि त्यो एउटा चाहिँ शर्तनामा गरेर अब त्यो सफ्टवेयरै बिग्रियो, के के बिग्रियो भने त विद्यालयले बन्दोबस्त गर्ने भयो, नत्र फुट्यो बिग्रियो बजार्यो भने तपाईँ जिम्मेवारी, तपाईँको चाहिँ तलबबाट काटिन्छ भनेर शर्तनामा गराएर हामीले त्यसरी दिएका छौँ।
हजुर, ए भने कतिपय अब त्यो चाहिँ व्यवस्थापन र स्कुलको चाहिँ सञ्चालक समितिमा चाहिँ भर पर्ने हो कि कस्तो अब अथवा
अनि त्यो त अब विद्यालयमा चाहिँ अब आम्दानीका स्रोतहरू चाहिँ समितिले जुटाउँदै ल्याउने, अब माथिबाट चाहिँ अब विभाग मन्त्रालयबाट चाहिँ तिनै शीर्षकहरूमा पैसा आउने होइन, त्यो भयो भने दिन सकिने भयो।
हजुर हजुर,
अन्यथा त अब कतिपय साथीहरूले अन्य स्कुलमा आफ्नो व्यक्तिगतै किनेर नि युज गर्नुभएको छ होइन।
चल्नु छ। तर के होइन, अब हामी शिक्षा क्षेत्रको लागि अब नेपाल सरकारले पनि पैसा खर्च नगर्ने गर्छ, तर उताबाट पठाएको विमोचन भएको त्यो बजेटहरू छ नि, सही ठाउँमा सदुपयोग हुन आइपुगेको छै छैन होला तपाईँको विचारमा चाहिँ?
सही त विद्यालय हाम्रै खातामा आउनु त अब सशर्तको पैसा आउने हो।
जस्तो
अब छात्रवृत्ति भनेर आयो, छात्रवृत्ति बाँड्नु परिगयो, पाठ्यपुस्तक भनेर आयो, पाठ्यपुस्तक किनेर दिन परिहाल्यो।
हजुर परेको पऱ्यो पऱ्यो पऱ्यो
अब त्यो बाल कक्षाको विद्यार्थीलाई दिवा खाजा भन्छ, उनीहरूलाई खाजा खुवाउनु परिहाल्यो। तलब भनेर तोकेर आउँछ, तलब दिन परिहाल्यो। अनि त्यो खर्च नहुने त अवस्थै भएन त्यो तोकिएको ठाउँमा त।
तोकेको ठाउँमा तोकेको खर्च हुने अन्तत अब कुरै भएन, त्यो भएको थियो।
त्यही हो।
त्यो हाम्रो स्कुलबाट चाहिँ यो राजनीतिकरण अथवा राजनीति त्यस्तो के छ कि छैन?
हामी कहाँ त्यो विद्यालयको सवालमा राजनैतिक खिचातानी, अब टिचरहरूको बिचमा सङ्घ सङ्गठन यस्तो उस्तो, हामी कहाँ त्यो म आएको अहिले 17 वर्ष भयो होइन, त्यहाँभन्दा पहिलाको कुरा त मैले बताउन सकिनँ।
हजुर हजुर हजुर, भन्नु मिलेन त्यो।
17 वर्षको बिचमा चाहिँ त्यस्तो लाग्दैन हामीलाई, छैन। त्यो हामी त्यहाँ सबै स्टाफहरू चाहिँ सरसल्लाह गरेर अनि प्रायः चाहिँ हामी बेलुकी के अरे पढाइ सकिसकेपछि आजको कुरा के छ भनेर 8-10 मिनट भएन पनि होइन, अवस्थाअनुसार चाहिँ 1 घन्टा आधा घन्टै बसेर छलफल गरेर उठ्ने गरेका छौँ।
हजुर हजुर,
हामीमा त्यस्तो छैन।
त्यसो भने हस्, तपाईँसँग बसेर यस्तो कोरोनाको बावजुद पनि हामी तपाईँकोसँग आएर केही कुराहरू सोध्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुर अन्तिममा हाम्रो मिडिया हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने, एउटा तपाईँ शिक्षाविद भएको कारणले गर्दाखेरि एउटा नेपाल सरकारको एउटा चाहिँ तपाईँ सामुदायिक स्कुलको एउटा राम्रो टिचर भएर अहिले स्कुलको प्रधानाध्यापक भएर काम गर्नुभएको छ, आफ्नो अनुभव हुनसक्छ अथवा हामीले गर्नुपर्ने कुराहरू नगर्नुपर्ने कुरा पनि हुनसक्छ, त्यो सुधार्नुपर्ने कुरा हुन्छ, कुन कुरा सिक्नुपर्ने कुरा हुन्छ, के चाहिँ भनिदिनुहोस्।
हुन्छ। मलाई लागेको कुरा चाहिँ के भने अब हामीले यो जोखिमको बेलामा कतिपय कुराहरू गर्दिनँ भन्दा भन्दै पनि गर्नुपर्ने अवस्था आउँदो रहेछ। अब बन्दै गर्ने, राज्यले विद्यालयको शैक्षिक सत्र नमास्ने भन्छ, घर घरमा गएर पढाउन झन् सम्भवै छैन।
हजुर हजुर हजुर,
त्यस कारणले गर्दा हामीले जोखिम उठाएर पनि अब पालिका स्तरीय नै एउटा छलफल गरेर विद्यालय सञ्चालन गरेका हौँ। अब यो भनेर यहाँ हाम्रो बारपाक सुलीकोट गाउँपालिका हाम्रो विद्यालय क्षेत्र वरिपरि हाम्रो चाहिँ सेवा क्षेत्र कोरोनाको टोटल्ली मुक्त छ भनेर हामीले ग्यारेन्टी गर्नु पनि सक्दैनौँ। अब जुन हामीले चाहिँ स्याम्पल बजारहरूमा यातायातबाट चाहिँ आउने व्यक्तिहरूमा, कर्मचारीहरूको एउटा ठुलो समूहमा अनि स्वास्थ्य कर्मीहरूमा अनि ठाउँ ठाउँमा चेक गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ यो एरियामा कोरोनाको चाहिँ जोखिम कम छ, जोखिम हुँदै नभएको होइन, कम छ भन्ने हाम्रो एउटा ठम्याइ भएर विद्यालय सञ्चालन गरेका हौँ हामीले।
हजुर हजुर, होइन, हजुर हजुर,
अब हामीले विद्यालय सञ्चालन गर्ने क्रममा पनि अब हजुरको मिडियामा हामीले भने जस्तै मैले अघि पनि दोहोऱ्याएँ, विद्यार्थीहरूलाई हामीले एकछिन चाहिँ ल मास्क लाऊ भनेर अहिले तपाईँ आउने बित्तिकै चाहिँ मास्क लाउने, त्यहाँबाट चाहिँ नलाऊ भन्ने काम गराउन पनि सकिँदो रहेनछ।
नलाउनु
एउटा एकदम चुनौतीको विषय यो भयो र सबभन्दा जोखिमको विषय पनि यही भयो।
हो, हजुर।
यो यसमा चाहिँ अब हामी उच्च जोखिममै छौँ भन्नुपर्छ। जोखिमकै बावजुद पनि अब तपाईँ पनि कहाँ टाढाबाट आएर चाहिँ हाम्रा दुई चार कुरा तपाईँको मिडियामा राख्ने मौका दिनुभयो। तपाईँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ विद्यालयको तर्फबाट। र यो तपाईँको मिडिया हेरेर बसिरहने जो दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी के सेयरिङ गर्न चाहन्छौँ भने कतिपय कुरा गर्दिनँ भन्दा भन्दै पनि गर्नुपर्ने रहेछ। अहिलेको हाम्रो स्कुल खुलाइ हाम्रो रहर होइन, झन्डै झन्डै बाध्यता नै हो भन्न चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, यतिखेर हामी बारपाक सुलीकोट वडा नम्बर 6 मा अवस्थित सूर्यज्योति माविका प्रधानाध्यापकज्यूसँग कुराकानी गऱ्यौँ र यसभन्दा अगाडिको श्रृङ्खला पनि हामीले ताकुकोटका प्रधानाध्यापकसँग कुराकानी गरेका छौँ। यस भेगका जति पनि सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरूको हामी केही रिपोर्टहरू तपाईँहरूसमक्ष राख्नेछौँ। तपाईँहरूलाई जस्तो लाग्नेछ आफ्नो तर्फबाट हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यतिखेरको बसाइबाट क्यामेरा भाइ विकासको साथमा म पारस थापा छेत्री पनि बिदा हुन चाहन्छु। नमस्कार।